अन्तत बोल्ने भए बालेन। रफ्तारमा भइरहेका एक एक कामको हिसाब तथ्य र तथ्याङ्कमा खोल्ने भए बालेन। रवि लामिछानेले गरे विपक्षीको समेत मनै खुसी हुने घोषणा। संसद नै हल्लाइदिने जवाफको तयारीमा छन् बालेन। सभामुखलाई पठाए जबरजस्त सन्देश। विपक्षी सांसदको वान टु वान जवाफ दिने, गलत प्रश्नको जवाफ माग्नेलाई नाजवाफ बनाइदिने। बाहिरियो बालेनको भित्री तयारी। 56 दिनको मौनता, तर अब आउनेछ एउटा यस्तो आँधी जसले संसदमा उठेका एक एक प्रश्नको हिसाब किताब दिनेछ। जसलाई संसदले नै प्रधानमन्त्री बनायो उही संसदप्रति उत्तरदायी नहुने के बालेन शाह संसदको सामना गर्न डराएका हुन्? देशको प्रधानमन्त्री बनेदेखि नै एउटा प्रश्न निकै चर्को गरी उठिरहेको छ, बालेन संसदमा किन आउँदैनन्? सांसदहरूले उठाएका जायज प्रश्नहरूको जवाफ किन दिँदैनन्? शपथ खाएको जम्मा 56 दिन भयो, तर यो छोटो अवधिमै अघिल्ला सरकारहरूले एक वर्षमा नगरेका कामको चर्चा भइरहेको छ। पक्राउ र धरपकड, 100 बुँदे कार्यसूची, सुकुम्बासी बस्तीमा डोजर, धमाधम आइरहेका अध्यादेश र नीति तथा कार्यक्रम, कामहरू फास्ट ट्र्याकमा अघि बढिरहेका छन्। सरकार यति चलायमान छ कि हरेक दिन नयाँ निर्णयले हेडलाइन बनिरहेका छन्। चर्चा यति धेरै भइसक्यो कि लाग्छ यो सरकार कैयौं वर्ष पुरानो हो, तर यथार्थ अलिकति फरक पनि छ। निर्णयहरू जति नै